नमस्ते, यो कार्यक्रम चितवन मेडिकल कलेजद्वारा सञ्चालित सीएमसी मेडिच्याट प्रोग्राम हो। म डाक्टर निकी श्रेष्ठ, एसोसिएट प्रोफेसर र coordinator, medical education unit, Chitwan Medical College. र आजको यस नयाँ श्रृङ्खलामा हामी चितवन मेडिकल कलेजमा कार्यरत पिडियाट्रिसियन डाक्टर सिजन खरेलसँग बच्चाहरूमा लाग्ने भाइरल रुघाखोकीको बारेमा कुराकानी गर्नेछौँ। डाक्टर सिजन खरेल चितवन मेडिकल कलेजमा सिनियर लेक्चररको पदमा डिपार्टमेन्ट अफ पिडियाट्रिक्समा कार्यरत हुनुहुन्छ। डाक्टर सिजनले MD in Pediatrics National Medical College नेपालबाट गर्नुभएको छ। डाक्टर सिजन पछिल्लो 7 महिनादेखि चितवन मेडिकल कलेजमा कार्यरत हुनुहुन्छ। Welcome to the CMC Medichat program, Doctor Sijan. नमस्ते।
नमस्ते नमस्ते डाक्टर निकी।
नमस्ते हजुर, अब डाक्टर सिजन, अब आज चाहिँ हामी बच्चाहरूमा लाग्ने भाइरल रुघाखोकीको बारेमा कुराकानी गर्न गइरहेका छौँ, होइन? मेरो पहिलो जिज्ञासा के छ भने यो भाइरल रुघाखोकी भन्नाले चाहिँ हामी के बुझ्छौँ?
भाइरल रुघाखोकी भन्नाले रुघाखोकी भनेको चाहिँ हाम्रो बडीको एउटा प्रोटेक्टिभ मेकानिजम हो। रुगा जस्तै हाम्रो बडीको भित्री छाला, जस्तै नाकमा हुने भित्री छाला, नाकको वरिपरि हुने हावा ग्रन्थीहरू, यहाँनिर चाहिँ हाम्रो जब भाइरसहरू गएर इन्भेड गर्छन्, मल्टिप्लाई गर्न थाल्छन्, त्यो ठाउँमा गएर चाहिँ जसरी त्यहाँबाट चाहिँ सेक्रेसनहरू सुरु हुन्छ, त्यो सेक्रेसनहरू हुने क्रममा चाहिँ त्यसलाई चाहिँ जब बाहिर अगाडि निस्किन्छ त्यसलाई नै हामी रुगा भन्छौँ। त्यो चाहिँ हाम्रो बडीको एउटा प्रोटेक्टिभ मेकानिजम हो। त्यस्तै जब बाहिरबाट कुनै सङ्क्रमणहरू हाम्रो मुखबाट घाँटीसम्म छिर्छ, त्यसलाई चाहिँ हाम्रो बडीले एउटा प्रतिरोधात्मक क्षमताको आधारमा चाहिँ त्यसलाई कफ आउट गर्ने हुन्छ, त्यसलाई नै हामी खोकी भन्ने गर्छौँ। र यो सबै लक्षणहरू चाहिँ विभिन्न भाइरसहरूले, कि त वेदरको चेन्जहरूले गर्दाखेरि भाइरस हुनसक्छ, कुनै इन्डेमिक एरियाको रिजनको कारणले गर्दाखेरि भाइरसको चेन्जेसहरू हुनसक्छ। यी सबै भाइरसहरू, जस्तै यो भाइरसको इक्जाम्पलहरूमा चाहिँ अहिले चलिरहेको भनेको respiratory syncytial virus, human metapneumo virus, influenza virus, para influenza virus, यी सबै भाइरसहरूले यी लक्षणहरू गर्ने गर्छ।
हजुर, अनि डाक्टर सिजन, यो भाइरल रुघाखोकीमा के के पर्दछ र यसका लक्षणहरू चाहिँ के के हुन्छन्, केही जानकारी दिनुहुन्छ कि?
भाइरल रुघाखोकी भन्नाले हजुरको हामीले मेडिकल्ली चाहिँ भाइरल रुगाखोकीलाई viral upper respiratory tract infection भन्छौँ। भाइरल अप्पर रेस्पिरेटरी ट्र्याक्ट इन्फेक्सनमा हाम्रो नाकको वरिपरि साइनसहरू हुन्छ, हावाको ग्रन्थीहरू हुन्छ, त्यो हावाको ग्रन्थीहरूमा इन्फेक्सन भयो भने भाइरल साइनोसाइटिस भन्छ हामीले त्यसलाई। त्यस्तै त्यसले कानहरूमा पनि इन्फेक्सन गर्न सक्छ, एक्युट अटाइटिस मिडिया भन्छौँ। हाम्रो टन्सिलहरूमा पनि काम गर्ने हुन्छ, त्यसले इन्फेक्सन गर्ने हुन्छ, एक्युट टन्सिलाइटिस भन्छ। भनेपछि इत्यादि अप्पर रेस्पिरेटरी ट्र्याक्ट, हाम्रो ल्यारिङ्सभन्दा माथि जति पनि इन्फेक्सन गर्ने हाम्रो अर्ग्यानहरू छ, त्यो अर्ग्यानमा भाइरसले इन्फेक्सन गर्यो भने त्यसलाई हामी भाइरल युआरआई भन्छौँ। र समग्रमा भन्दाखेरि यसलाई कमन कोल्ड अथवा भाइरल रुघाखोकी भनेर भन्ने गर्छौँ। यसका लक्षणहरू चाहिँ भाइरल इन्फेक्सनले अब जस्तै नाकमा जस्तै साइनोसाइटिस भयो भने बार बार रुगाहरू लागिराख्ने, कानमा कानहरू बच्चाहरूले कान दुख्यो भनेर आउने गर्छ हाम्रो, त्यो चाहिँ कानको इन्फेक्सन भयो। त्यस्तै टन्सिल हुँदाखेरि उसलाई गाह्रो हुने, निल्न गाह्रो हुने, थुकहरू आइराख्ने, यो चाहिँ भाइरल टन्सिलाइटिसका समस्याहरू हुन्। त्यस्तै त्यहाँ मात्र अप्पर रेस्पिरेटरी ट्र्याकमा मात्र इन्फेक्सन नभएर कहिलेकाहीँ ती इन्फेक्सनहरू तल्लो छातीमा पनि जान सक्छ, त्यसलाई चाहिँ हामी viral lower respiratory tract infection भन्छौँ। त्यस्तै कुनै कुनै भाइरसले खालि अप्पर रेस्पिरेटरी ट्र्याकमा मात्र इन्फेक्सन नभएर जीआई ट्र्याकहरूमा जस्तै डायरियाहरू, भोमिटिङहरू पनि गराउने गर्छन्। त्यस्तै गरी समग्रमा infection viral upper respiratory tract इन्फेक्सनका लक्षणहरू चाहिँ यिनीहरू नै हुन्।
हजुर, अनि मेरो अर्को जिज्ञासा के छ भने अब न्युमोनिया भनेको के हो र न्युमोनिया भन्दा भाइरल रुघाखोकी चाहिँ कसरी फरक छ, केही भनिदिनुहुन्छ कि?
हाम्रो नाक रुगा अघि हामीले जस्तै अघि हामीले भन्यौँ, हाम्रो नाक वरिपरिको इन्फेक्सन, कानको इन्फेक्सन, घाँटीको इन्फेक्सन, अप्पर रेस्पिरेटरी ट्र्याक्ट, त्यो बाहेक जब हाम्रो फोक्सोको कोशिकाहरूको इन्फेक्सन हुन्छ त्यसलाई चाहिँ हामी निमोनिया भन्छौँ। भनेपछि अप्पर रेस्पिरेटरी ट्र्याक्ट छुट्टै इन्टिटी हो र लोवर रेस्पिरेटरी ट्र्याक्ट छुट्टै इन्टिटी हो। लोवर रेस्पिरेटरी ट्र्याक्ट जस्तै हाम्रो लङ्समा अथवा फोक्सोमा इन्फेक्सन हुन्छ भने त्यस्तोलाई चाहिँ हामी भन्छौँ निमोनिया।
अनि अब यो भाइरल रुघाखोकीको मोड अफ ट्रान्समिसन चाहिँ के हो? यो भाइरल रुघाखोकी कसरी सर्दछ?
हालसालै हामीले चाहिँ अहिले यत्रो विश्वमा कोभिडको महामारीबाट पनि हामी गुज्र्यौँ, जसमा पनि त्यो पनि एक प्रकारको भाइरल इन्फेक्सनै हो। भनेपछि त्यसमा हामीलाई त विगतमा हामीलाई त अविगत नै छ कि कसरी यो कोभिड भाइरस इन्फेक्सन सर्छ। जस्तै यसमा चाहिँ नाकको सिँगानहरूले, थुकको छिटाहरूले यसरी चाहिँ बच्चाहरू अलिकति अनहाइजेनिक भइरहेको हुन सक्छन्। हो, त्यस्तो कन्डिसनमा चाहिँ उनीहरूले राम्रोसँग ह्यान्ड वासहरू नगर्ने, राम्रो नजिकै गएर चाहिँ उनीहरू कन्ट्याक्टमा रहने, साथी साथीहरू खेल्दाखेरि कन्ट्याक्टमा रहने, यी इत्यादि कुराहरूले गर्दाखेरि चाहिँ भाइरल इन्फेक्सन चाहिँ एक आकारमा सर्ने काम गर्छ।
हजुर। अनि डाक्टर सिजन, अब यो धेरै जसो अभिभावकहरूले फार्मेसीबाट आफै एन्टिबायोटिक्सहरू किनेर बच्चाहरूलाई खुवाउने गरेको हामीले देखेका छौँ होइन। अब यसले भाइरल रुगाखोकीलाई सुधार गर्छ त या यसले बच्चालाई हानि पुर्याउन सक्छ? प्रश्न पारिदिनुहुन्छ कि?
धेरै राम्रो प्रश्न गर्नुभयो। विशेष गरी चाहिँ हाम्रो अभिभावकहरू चाहिँ हामी बाटामा त्यही गर्दै आउनुहुन्छ, डाक्टर साहब हामी चाहिँ हाम्रो बच्चालाई रुगाखोकी सुरु भयो, हामीले चाहिँ बाहिर क्लिनिकमा गएर मेडिसिन खायौँ, अझै पनि हाम्रो रुगाखोकी ठिक भइरहेको छैन। विशेष गरी बाहिर के भइरहेको हुन्छ भन्दा विशेष गरी धेरै जस्तो अभिभावकहरूले एन्टिबायोटिक प्रयोग सुरुमै गरिसक्नुभएको हुन्छ। त्यसरी एन्टिबायोटिक प्रयोग सुरुमै गर्दाखेरि चाहिँ खासमा हामीले मेन रोग भनेको यो त भाइरसले गर्दाखेरि भएको हो। भाइरस शरीरमा एउटा समय हुन्छ भाइरसको, जस्तै 5 to 7 days भन्छौँ हामी, त्यो 5 to 7 डेजमा आफै शरीरबाट भाइरसहरू हराएर जाने हुन्छ। तर हामीले एन्टिबायोटिक प्रयोग गर्दाखेरि त्यो त ब्याक्टेरियालाई किल गर्ने कुरा हो, त्यसले त्यो ब्याक्टेरियालाई किल गर्ने कुरा त एन्टिभाइरलले केही पनि, हामीसँग त एन्टिभाइरल भन्ने कुनै पनि दबाई छैन, एन्टिब्याक्टेरियल हो तिनीहरू हो। त्यसले गर्दाखेरि कहिले पनि हाम्रो यो डिजिजलाई चाहिँ ट्रिट गर्न सक्दैन त्यसले। अब उहाँहरूले जुन एन्टिब्याक्टेरियलहरू युज गर्नुहुन्छ त्यसले यो डिजिजलाई ट्रिट गर्नुको सट्टा बरु उल्टै हाम्रो शरीरमा हानि गरिरहेको हुन्छ। जस्तै तपाईँलाई एउटा इक्जाम्पल दिँदाखेरि यसरी एन्टिबायोटिकहरू प्रयोग गरिरहँदा विगतका दिनहरूमा साँच्चीकै हामीलाई ब्याक्टेरियल इन्फेक्सन हुँदाखेरि पनि ब्याक्टेरियल रेजिस्टेन्टहरू, अर्ग्यानिजमको रेजिस्टेन्सहरू हुन सक्ने हुन्छ। त्यो कुराहरूलाई चाहिँ ध्यानमा राखेर हामीले यसरी एन्टिब्याक्टेरियल अथवा एन्टिबायोटिकहरू चाहिँ भाइरल इन्फेक्सनमा प्रयोग गर्नु हुँदैन।
हजुर। अनि अब यो भाइरल रुगाखोकीको रोकथाम, प्रिभेन्सन चाहिँ कसरी गर्न सकिन्छ र यसको लागि भ्याक्सिन उपलब्ध छ त?
भाइरल रुगाखोकीको लागि चाहिँ अघि हामीले भने जस्तो मोड अफ ट्रान्समिसनमा हामीले फोकस हुनु पर्यो। मोड अफ ट्रान्समिसनमा जस्तै नाकको सिँगानहरू चाहिँ बच्चाहरूले चाहिँ अनहाइजेनिक वेमा त्यसलाई ह्यान्डल गरिरहेको हुन्छ। सो त्यो कुरा चाहिँ हामीले प्रोपर ह्यान्ड वासहरूको टेक्निकहरू बच्चाहरूलाई चाहिँ एउटा एजुकेसनको रूपमा दिनुपर्ने हुन्छ। त्यस्तै उनीहरूलाई चाहिँ कफ गर्ने वातावरण, कसरी कफ एटिकेटहरू उनीहरूलाई चाहिँ त्यसको बारेमा एजुकेसन गराउनु पर्ने हुन्छ। त्यस्तै बाहिर बाहिर जस्तै कुनै पनि एउटा बच्चालाई इन्फेक्सन छ भने त्यो बच्चाको इन्फेक्सन चाहिँ अरूमा नसरोस् भनेर हामीले चाहिँ मास्कहरूको प्रयोग गर्नुपर्ने हुन्छ। यसरी नै मोड अफ ट्रान्समिसनलाई हामीले कन्ट्रोल गर्न सक्यौँ भने हामीले यो चाहिँ कन्ट्रोल गर्न सक्छौँ। त्यस्तै अब तपाईँले भ्याक्सिनको कुरा गर्नुभयो, यसमा चाहिँ अब हामीले चाहिँ के जनरल पपुलेसनमा चाहिँ के एउटा विश्वास छ भने भ्याक्सिन लगाइसकेपछि अब बच्चालाई कहिले पनि रुगाखोकी नलाग्ने भन्ने। तर अघि हामीले कुरा गरे जस्तो there are lot of viruses होइन, धेरै भाइरसेसहरू हुन्छ। त्यो भाइरसेसहरूमा एउटा पर्टिकुलर भाइरसको मात्र हामीसँग भ्याक्सिन एभाइलेबिलिटी छ, जुन चाहिँ इन्फ्लुएन्जा हो। इन्फ्लुएन्जाको चाहिँ एउटा भ्याक्सिन जुन हामीले 6 महिनादेखिका बच्चाहरू माथिका बच्चाहरूलाई कुनै पनि त्यसपछिका माथिका सबै बच्चाहरूलाई प्रयोग गर्ने गर्छौँ। यसले चाहिँ के हुन्छ भन्दा दुईवटा सिजनमा प्रयोग गर्छौँ। एउटा चाहिँ अर्ली सिजन जहिले चाहिँ यो हाम्रो फागुनदेखि चैतसम्मको सिजन, र अर्को चाहिँ मिड सिजन जस्तै हामी भदौदेखि असोजसम्ममा गर्छौँ। यसले के गर्छ भने केही हदसम्ममा, अस्ति भर्खर नयाँ आर्टिकलले चाहिँ के देखाएको थियो भने 2025 को स्टडी, 24 को स्टडीले के देखाएको थियो भने 56% को इन्फ्लुएन्जा भ्याक्सिनलाई मात्र यो भ्याक्सिनले चाहिँ 56%लाई मात्र रोकेको जस्तो देखिन्थ्यो। भनेपछि त्यति धेरै इफिकेसी नहुँदा नहुँदै पनि हामीले यो भ्याक्सिन प्रयोगले यो रोगलाई केही हदसम्ममा चाहिँ कन्ट्रोल गर्ने जस्तो चाहिँ देखिन्छ।
अब अन्तिममा मैले डाक्टर सिजनलाई के सोध्न चाहेँ भने भाइरल रुगाखोकीको उपचार कसरी गरिन्छ होइन, ट्रिटमेन्ट मोडालिटी के हो र हाम्रो चितवन मेडिकल कलेजमा भाइरल रुगाखोकी सम्बन्धी के कस्ता सेवा सुविधाहरू उपलब्ध छन्, केही जानकारी दिनुहुन्छ कि?
भाइरल ट्रिटमेन्ट मोडालिटिजको कुरा गर्नु हुँदाखेरि चाहिँ भाइरसलाई पहिला हामीले एक त अगाडि नै भनिसक्यौँ, हामीले प्रिभेन्सन अफ ट्रान्समिसनमा जानुपर्ने भयो। प्रिभेन्सन अफ ट्रान्समिसन हामीले हाइजेनिक वेमा जस्तै बच्चाहरूले ह्यान्ड वासिङको टेक्निकहरू, त्यसपछि मास्क प्रयोग गर्ने, how to cough in a appropriate environment, कसरी एउटा एप्रोप्रिएट इन्भाइरोमेन्टमा चाहिँ कसरी खोक्ने, कसरी त्यो टेक्निकहरू प्रयोग गर्ने, त्यो एउटा प्रिभेन्टिभ थेरापी भयो। त्यसपछि जब हामीलाई भाइरसको इन्फेक्सन भइसक्छ त्यसपछि चाहिँ हामीले त्यसलाई सजिलो बनाउने सिम्टोमेटिक म्यानेजमेन्ट, जस्तै हामीलाई एकदम रुगाहरू लागेर नाकहरू बन्द भइरहेछ भने हामीले बाफहरू लिएर त्यसलाई चाहिँ सजिलो बनाउने काम गर्नुपर्छ।
जस्तै खोकीहरू लगाइरहेछ भने तातो पानीमा महहरू मिलाएर, कहिलेकाहीँ बेसार पानीहरू पनि पकाएर, यस्तो पानीहरू पकाएर खाँदाखेरि चाहिँ हामीलाई चाहिँ अलिकति सुथिङ इफेक्टहरू हुन्छ, यो इफेक्टहरू ल्याउन सकिन्छ। त्यसै गरी ठ्याक्कै ट्रिटमेन्ट चाहिँ यसलाई गर्न सकिँदैन। जस्तै हामीले 5 डेजको यसलाई एउटा शरीरमा यसको बस्ने एउटा पद्धति हुन्छ, त्यो 5 डेज जुन शरीरमा रहन्छ यो भाइरस, त्यतिन्जेल चाहिँ हामीले हाम्रो शरीरलाई चाहिँ एउटा सिम्टोमेटिक म्यानेजमेन्ट, बच्चालाई सजिलो बनाउने उपायहरू, उसलाई यो भाइरसको शरीरमा रहन्जेल कति टाइम चाहिँ उसलाई सजिलो बनाउने, कसरी सजिलो बनाउने, त्यतातिर युजली हामीले लाग्नुपर्ने हुन्छ। र ट्रिटमेन्ट गर्दाखेरि चाहिँ युजली यो भाइरल इन्फेक्सनहरू चाहिँ विशेष गरी जब भाइरल इन्फेक्सनहरू सेकेन्डरी इन्फेक्सन हुन थाल्छन्, भाइरस इन्फेक्सनमा चाहिँ शरीरलाई दुर्बल बनाइसकेपछि बाहिरबाट कहिलेकाहीँ ब्याक्टेरियाहरू चाहिँ शरीरमा छिर्ने हुन्छ, त्यो ब्याक्टेरियाहरू शरीरमा छिर्दाखेरि सेकेन्डरी इन्फेक्सन भन्छ त्यसलाई। त्यो सेकेन्डरी इन्फेक्सन भयो भने चाहिँ बल्ल त्यसको उपचार चाहिँ गर्न सकिन्छ हस्पिटलमा एडमिसन गरेर, नत्र यत्तिकै भाइरल इन्फेक्सनलाई चाहिँ हामीले इनिसियल्ली घरमै उपचार गर्न चाहिँ पर्ने हुन्छ। जब यसरी ब्याक्टेरियल इन्फेक्सनहरू चाहिँ सिभियर कन्डिसनमा हाम्रोमा प्रेजेन्ट गरेर जान्छ, त्यसै भाइरल इन्फेक्सनहरू सेकेन्डरी इन्फेक्सन भएर ब्याक्टेरियल इन्फेक्सन भइसकेपछि जब सिभियरिटीहरू बढ्दै जाने हुन्छ, त्यसमा चाहिँ क्लासिफिकेसन हुन्छ, माइल्ड, मोडरेट, सिभियर भनेर। माइल्डलाई चाहिँ हामीले ओपिडी बेसिसमै उपचार गरिरहेको हुन्छौँ। त्यस्तै गरी जब ऊ चाहिँ मोडरेट अथवा सिभियर हुन्छ, त्यसको क्लासिफिकेसन गरेर हाम्रो चाहिँ सिएमसीमा सदन कक्षहरू छन्, वार्ड, बाल रोग वार्डहरू छ, त्यसमा चाहिँ हामी त्यही अनुसार अक्सिजन थेरापी, नेबुलाइजेसन थेरापीहरूको उपचार चाहिँ यहाँनिर हामी गरिरहेको छौँ।
हजुर, हस् त, यस सिएमसी मेडिच्याट प्रोग्राममा आएर कुराकानी गरिदिनु भएकोमा र आफ्नो नलेज एन्ड एक्सपर्टिज सेयर गरिदिनु भएकोमा डाक्टर सिजनलाई धेरै धेरै धन्यवाद। Have a good day.
हस्, धन्यवाद।
नमस्ते।